सबैभन्दा पहिला चाहिँ अब टाइल्स बनाउनलाई चाहिने कच्चा पदार्थको चाहिँ तयारी गरिन्छ। यसको लागि चाहिँ व्हाइट क्ले, त्यस्तै बालुवा अनि यो विभिन्न काँचहरू, त्यस्तै फेल्सपार टकहरू चाहिँ सुरुमा जम्मा पारेर त्यसलाई चाहिँ फ्याक्ट्रीमा लगिन्छ। र अब फ्याक्ट्रीमा लगिसकेपछि चाहिँ त्यसलाई मिसाएर अब कन्भेयर बेल्टले चाहिँ त्यसलाई ग्राइन्डरमा लग्छ, जहाँ चाहिँ जुन त्यो टुक्राहरू हुन्छ, डल्लाहरू हुन्छ, त्यसलाई चाहिँ त्यहाँ पिसेर अलि मसिनो चाहिँ बनाउँछ। र यसरी अब पिसिसकेपछि चाहिँ त्यसलाई अब रोटेरी स्टोरेज ट्याङ्कमा चाहिँ लगिन्छ, जहाँ चाहिँ अब त्यो घुम्छ र त्यसमा चाहिँ अब पानी मिसाइन्छ, जसले गर्दा चाहिँ त्यो एउटा स्लरी बन्छ, लेदो चाहिँ बन्छ। त्यसलाई चाहिँ अब स्प्रे ड्रायरबाट चाहिँ पास गरिन्छ र जुन चाहिँ पहिला लेदो थियो त्यसमा चाहिँ अब 5देखि 6% मात्र त्यसमा चाहिँ मोइस्चर अथवा ओस हुन्छ। र यसलाई पनि अब अटोमाइजर मेसिनमा चाहिँ त्यसलाई एकदम मसिनो पातलो पाउडरको फर्ममा चाहिँ त्यसलाई बनाइन्छ। त्यो पाउडरलाई चाहिँ अब हाई प्रेसर हाइड्रोलिक मेसिनले चाहिँ प्रेस गर्छ अथवा त्यसमा चाप प्रदान गर्छ, जसले गर्दा चाहिँ त्यो प्लेट जस्तो बन्छ अथवा यो अब टाइल्सको आकारमा चाहिँ आउँछ। र यसरी प्राप्त भएको जुन त्यो टाइल्सको आकारमा हुन्छ प्लेट्स, त्यसलाई चाहिँ अब सुकाइन्छ। त्यसमा जुन भएको ओस हुन्छ त्यसलाई चाहिँ ड्राई गरिन्छ र अब यसमा चाहिँ स्क्रिनिङ एप्लिकेसन चाहिँ गरिन्छ। यसो गर्दा चाहिँ अब त्यसमा बुट्टाहरू थप्नेदेखि अब त्यसलाई चाहिँ बलियो बनाउने, त्यस्तै त्यसमा चाहिँ अब पानी पनि त्यसले नसोस्ने खालको चाहिँ बनाइन्छ। अब बुट्टाहरू भर्नको लागि चाहिँ रोलर मेसिनले चाहिँ लगातार त्यो टाइल्सहरूमा चाहिँ लेयर बाई लेयर त्यहाँ बुट्टाहरू चाहिँ थप्दै जान्छ, त्यहाँ चाहिँ बुट्टाहरू छाप्दै जान्छ। त्यस्तै अब त्यसमा चाहिँ फिनिसिङको थप कामहरू चाहिँ मेसिनबाट पनि गरिन्छ र त्यस्तै अब त्यसलाई चाहिँ बलियो र देख्दा पनि आकर्षक स्मुथ ग्लास जस्तै देखाउनको लागि चाहिँ त्यसमा ग्लेजिङ गरिन्छ अथवा त्यसको चाहिँ सर्फेसलाई पोलिस गरेर चाहिँ त्यो एकदम टल्किने खालको अथवा सिसा जस्तै स्मुथ खालको बनाइन्छ। त्यसका साथै यसो गर्दा चाहिँ अब त्यो धेरै टेम्परेचरमा त्यो पकाउँदा पनि त्यो नफुट्ने हुन्छ र त्यसलाई अब धेरै ठुलो तापक्रममा करिब 1200 डिग्री सेल्सियसमा त्यसलाई तताउनलाई चाहिँ भट्टीमा लगिन्छ, जसले गर्दा चाहिँ त्यो भट्टामा अब तातिसकेपछि पछि चाहिँ त्यो एकदम कडा र बलियो हुन्छ। यसरी अब 50 मिनट जति चाहिँ जुन त्यो 1200 डिग्री सेल्सियस धेरै तातोमा त्यसलाई पकाइन्छ। यसपछि चाहिँ अब त्यसलाई त्यहाँबाट निकालेर बिस्तारै त्यसलाई ग्रेजुअल्ली त्यसलाई कुलिङ गरिन्छ अथवा चिस्याइन्छ। त्यसपछि चाहिँ यसको अब क्वालिटीको टेस्टिङ हुन्छ। त्यो चाहिँ अब कतिको बलियो छ त्यसको स्ट्रेन्थ चेक हुन्छ। त्यस्तै अब त्यसको डाइमेन्सन, त्यसको चाहिँ अब त्यसको आकार साइज कत्रो छ त्यो पनि चेक हुन्छ। त्यस्तै अब त्यसमा चाहिँ एक्स्ट्रा कटिङ र पोलिसिङको काम पनि हुन्छ र अब कुनै चाहिँ अब टुटेको फुटेको छ अथवा कतै टुक्रिएको छ भने त्यसलाई पनि त्यहाँबाट चाहिँ छुट्याएर निकालिन्छ। र यसरी जुन अब राम्रो क्वालिटीको र राम्रो साइजको जुन टाइल्सहरू हुन्छन् त्यसलाई चाहिँ राम्रोसँग कार्डबोर्डमा अब प्याक गरेर त्यसलाई चाहिँ मार्केटमा पठाइन्छ। र यो टाइल्स पनि तीन प्रकारको हुन्छन्। एउटा भनेको चाहिँ सेरामिक्स टाइल, यसमा चाहिँ धेरै अब क्ले अथवा माटो मिसाइएको हुन्छ र अन्य यो नेचुरल मेटेरियलहरूबाट बनाइएको हुन्छ। त्यति धेरै बलियो र टिकाउ पनि हुँदैन, त्यसले चाहिँ पानी धेरै सोस्छ। त्यस्तै अब अर्को हुन्छ पोर्सेलिन टाइल्स। यो चाहिँ यसमा बढी मात्रामा चाहिँ फेल्सपार मिसाइएको हुन्छ। यो चाहिँ अब सेरामिक टाइल्स भन्दा चाहिँ अलि बढी हार्ड हुन्छ, कडा हुन्छ र बढी टिकाउ पनि हुन्छ। त्यसका साथै यसले चाहिँ पानी पनि धेरै सोस्दैन। त्यस्तै अर्को हुन्छ भिट्रिफाइड टाइल्स। यसमा चाहिँ सिलिका चाहिँ एड गरिएको हुन्छ र यो चाहिँ एकदमै धेरै कडा हुन्छ। त्यस्तै नन पोरस, यसमा चाहिँ पानी छिर्दै छिर्दैन।